बढी नबाँच्ने। केपी ओली मरेपछि तपाईहरुलाई सद्बुद्धि आओस्, तपाईहरु फर्किनुहोस्।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कन्ट्र्याक्ट ट्रेसिङमा परेका एमालेका अध्यक्ष केपी शर्मा ओली फटाफट जिल्लातिर। प्रधानमन्त्री आइसोलेसनमा, मन्त्रीहरू कोरोना जोखिममा। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनलाई नेकपा एमालेको चुनौती, अनुकूल नतिजा नआउने एमाले ढुक्क। कोरोना जोखिम बढेपछि उपत्यकामा कडाई गर्ने तयारी, छलफल गर्दै सिडिओहरू। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन स्थल कोरोनाको हटस्पट, मन्त्री परिषदका सदस्यहरू कोरोनाको जोखिममा। प्रधानमन्त्री देउबाको रिपोर्ट नआउँदासम्म आइसोलेसनमा बस्न सुझाव। देशैभरि चर्चै चर्चा पाएका मन्त्री आलेको अर्को ठुलो घोषणा। केपी शर्मा ओलीको होस उड्यो, 5 नेतालाई जेल हाल्ने तयारी, एकाएक मन्त्री आलेको एक्सन। आफूले शिलान्यास गरेको भवनको ओलीले गरे आफैले उद्घाटन। देउबा र ओलीबीच संसद खोल्ने सहमति नभएको डा राजन भट्टराईको भनाई। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनलाई एमालेको चुनौती र आफ्नो सरकारलाई असहयोग गर्न काङ्ग्रेसले कर्मचारीलाई उर्दी जारी गरेको एमाले अध्यक्ष ओलीको आरोप। 10 बुँदे पक्षको उम्मेद्वारलाई बेवास्ता, ओली निकटलाई नेतृत्वको टीका। एमसीसी बारे रामचन्द्र पौडेल, आर्थिक सहयोग राष्ट्रको हितमा हुनुपर्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा कोरोना सङ्क्रमण बढ्दै गएको छ, के कस्तो उपायहरू तपाईहरूले अपनाउनु भएको छ? के तपाईहरूले अहिलेसम्म खोप लगाउनु भएको छैन? यदि लगाउनु भएको छैन भने नजिक रहेको स्वास्थ्य चौकीमा गई खोप लगाउन पनि आग्रह गर्न चाहन्छौँ। साथै आफ्नो स्वास्थ्यको ख्याल राख्न पनि आग्रह गर्न चाहन्छौँ। अनावश्यक रूपमा बाहिर ननिस्कनुहोला, सरकारले लकडाउनको तयारी थालेको छ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आज उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गर्ने भएको छ। आयोगको कार्यतालिका अनुसार उम्मेद्वारको नामावली प्रकाशन गर्न लागि हो। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 20 पुसमा उम्मेद्वारको मनोनयन दर्ता गरिएको थियो। राष्ट्रिय सभा निर्वाचनमा आयोगका अनुसार 19 पदका लागि 43 जनाले उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गरेपछि आजै उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने जनाइएको छ। राष्ट्रिय सभा सदस्यका हुन गइरहेको निर्वाचन सत्ता गठबन्धन 5 दलले सिट भागबण्डा गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै प्रतिस्पर्धामा उत्रिने भएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता डा राजन भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दलका नेताहरूबीच संसद खोल्ने सहमति नभएको दावी गरेका छन्। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता डा भट्टराईले भने, प्रधानमन्त्री हिजो बालकोट जानुभयो, देउबा र ओलीबीच एक्ला एक्लै भेटघाट भएको हो। उहाँहरूबीच पक्कै पनि समसामयिक विषयमा कुराकानी भयो होला, तर दुवैजनाले भेटघाटका विषय बाहिर ल्याउनु भएको छैन, त्यस विषयमा मैले पनि बताउन सक्दिनँ। डा भट्टराईले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा वा नेकपा एमालेका 14 सांसदमाथि कारबाही नहुँदासम्म संसद खुल्ने सम्भावना नरहेको औलाएका छन्। उनले थपे, प्रधानमन्त्री संसद खोल्न तयार हुने हो भने भोलि नै हुन्छ, तर त्यसभन्दा पहिले सभामुखले कि राजीनामा गर्नुपर्छ कि 14 सांसदमाथि कारबाही गर्नुपर्छ, त्यस विषयमा सम्बोधन भयो भने एमाले संसद खोल्न कुनै आलटाल गर्दैन, ओलीले भनेका छन्। उनले नारायणहिटी सङ्ग्रहालय, ओम्नी यति आदि सबै विवादास्पद विषयमा छानबिन गरी दोषीलाई कारबाही गर्न उनले सरकारलाई चुनौती समेत दिएका छन्। दर्शकबिन त्यसैगरी भारतमा आइतबार पछिल्लो 24 घण्टामा 1,59,000 भन्दा धेरैमा कोरोना भाइरस संक्रमणका नयाँ केसहरू भेटिएका छन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार एक दिनमा 1,59,632 जना केसहरू भेटिएका हुन्। यो अवधिमा 327 जनाको ज्यान गएको छ। भारतमा अहिले सक्रिय केसहरूको संख्या 5,90,000 छ। भारतमा अहिलेसम्म कोरोना भाइरसका कारण 4,83,790 जनाको मृत्यु भएको छ। ओमिक्रोन भेरिएन्टमा केसहरू पनि लगातार बढ्दै गइरहेका छन्। देशमा अहिलेसम्म 3,623 ओमिक्रोनका केसहरू भेटिएका छन्। ओमिक्रोनबाट संक्रमित 1,409 जना निको भएका छन्। त्यस्तै ओमिक्रोनबाट मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। साथै नेपालमा पनि ओमिक्रोन सहित कोरोना संक्रमण तीव्र गतिमा बढेपछि सरकारले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा भिडभाड हुने स्थानहरूमा लकडाउन गर्ने घोषणा गरेको छ। नेपालका शीर्ष नेताहरूमा पनि कोरोना संक्रमण फैलिएको छ। कुन कुन नेतालाई कोरोना भयो त सम्पूर्ण जानकारीहरू हामी यो भिडियो मार्फत पस्किरहनेछौँ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आज कोरोना परीक्षण गरिने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा कोरोना संक्रमण पुष्टि भएपछि कन्ट्र्याक्ट ट्रेसिङमा परेका प्रधानमन्त्री देउवाको आज कोरोना परीक्षण गर्न लागि हो। बिहिबार र शुक्रबार बालुवाटारमा बसेको राजनीतिक समन्वय समितिको बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष नेता दाहाल र नेता नारायण काजी श्रेष्ठलाई कोरोना संक्रमण देखिएपछि प्रधानमन्त्री देउवा पनि होम आइसोलेसनमा बसेका छन्। सो बैठकमा सहभागी सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की पनि हिजोदेखि होम आइसोलेसनमा बसेका छन्। उनको पनि आज कोरोना परीक्षण हुने भएको छ। सो बैठकमा सहभागी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव बेदुराम भूषाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल पनि कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। प्रधानमन्त्री देउवाले शनिबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालकोट स्थित निवासमै पुगेर भेटवार्ता गरेका थिए। त्यस्तै माओवादी अध्यक्ष दाहालसँगै नेताहरू नारायण काजी श्रेष्ठ, मातृका यादव, हरिबोल गजुरेल, डोरप्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, सुबोध शेर्पाली, अनेरा सहयोग क्रान्तिकारीकै अध्यक्ष पञ्चा सिंह, वाइसेल अध्यक्ष सुमन देवकोटा लगायतलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय सभाको चुनावमा 5 दलीय गठबन्धनका कारण झस्किएका छन्। एकपछि अर्को धक्का खान थालेपछि उनी झस्किएका हुन्। गठबन्धनमा कुनै अन्तर्घात नभए राष्ट्रिय सभाको 19 सिटमा एमालेलाई नराम्रो धक्का लाग्न सक्छ। यसको असर आगामी वर्ष हुने 3 तहको चुनावमा पर्न सक्छ। सबैलाई यसैलाई दृष्टिगत गरी ओली गठबन्धन भत्काउने रणनीतिमा लागेका छन्। उनले अमेरिकी सहयोग सम्बन्धी एमसीसीलाई गठबन्धन भत्काउने उत्तम सत्रका रूपमा देखेका छन्। गठबन्धनभित्र एमसीसीबारे मतभेद छ। नेपाली काङ्ग्रेस एमसीसीको पक्षमा खुलेको छ, तर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनमोर्चा नेपाल एमसीसी सदनबाट पारित गर्ने पक्षमा नै छैन। एमाले अध्यक्ष ओलीले सदन खुलाएर एमसीसी अगाडि बढाएमा साथ दिन सक्ने बताएका छन्, तर त्यसका लागि गठबन्धन तोड्नुपर्ने उनको शर्त रहेको छ। काङ्ग्रेसलाई एकलौटी सरकारको नेतृत्व गर्न दिन समेत ओली तयार छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमसीसी पारित गराउने पक्षमा छन्। उनले सकभर गठबन्धनभित्र सहमति बनाएर एमसीसी पारित गर्ने नभई ओलीसँग मिलेर भए पनि पारित गर्ने रणनीति बनाएको देखिएको छ। यो दुवै अवस्थामा नगई उनले एमसीसी यो सदनबाट नभई अर्को सदनबाट पारित गराउने गरी अलमल गराउन सक्छन्। ओलीका लागि चुनावको चाहना देखिँदैछ। उनी सकभर छिटो चुनाव गराउन चाहन्छन्। देउवालाई त्यसका लागि दबाब दिइरहेका छन्। देउवाले भने सरकार पुरा अवधि टिकेर मङ्सिरमा चुनाव हुने सङ्केत गरेका छन्, तर राजनीतिक लेनदेनले धेरै घटनाहरू मडिन सक्छ। केपी ओलीले कुनै हालतमा गठबन्धन तोड्नुलाई अहिलेको मुख्य लक्ष्य देखेका छन्। गठबन्धन तोड्न नसके चुनावमा ठूलो धक्का खान सकिने डर ओलीलाई परिसकेको छ। त्यसैले उनले एमाले एक्लै हिँड्ने रहर गर्दैन सम्म भनेका छन्। दर्शकवृन्द, त्यसैगरी सहरी विकास मन्त्री रामकुमारी झाँक्री राउटेलाई मनाउन राउटे बस्तीमै पुगेकी छिन्। पूर्वी सुर्खेतको सिमता गाउँपालिका 4 कालीखोलामा पुगेकी मन्त्री झाँक्रीले गाजलु र सम्झनासँग मित लगाएकी छिन्। मन्त्री झाँक्रीले गाजलु र सम्झनासँगै मित लगाउने भन्दै केही श्रृङ्गार र उनीहरूले लगाउने कपडा ल्याइदिएकी थिइन्। मन्त्रीसँग मित लगाएपछि उनीहरू दङ्ग छन्। अब काठमाडौँ जान पाइने भयो। गाजुलले भनिन्, हाम्रा त मन्त्री मतिनी भइन्, अब जता घुमे पनि भयो। उनीहरूले मित लगाएपछि काठबाट बनेका भाँडा दिएका थिए। राउटे समुदायमा मितेरी साइनो धेरै महत्त्व हुन्छ। मन्त्री झाँक्रीले साइनो अनुसारको भूमिका निभाउने बताएकी छिन्। त्यस्तै सहरी तथा भवन निर्माण विभागका महानिर्देशक पदम कुमार मैनालीले लोकेन्द्र शाहीसँग मित लगाएका छन्।
राउटेलाई परम्परागत काठका भाँडा बनाउन आग्रह गर्दै मन्त्री झाँक्रीले बस्तीमा पुगेकी हुन्। राउटेहरूले हाँसेरै उनलाई आफूहरू बिस्तारै परिवर्तन हुँदै गएकाले नआत्तिन सुझाव दिएका छन्।